राजनीति फोहोरी खेल हो, यो राजनीति फोहोरी खेल हो। तर फोहोर सफा गर्नलाई पनि फोहोरभित्रै छिर्नुपर्छ भन्ने मानसिकता लिएर भन्ने यी आवाजलाई बुलन्द बनाएर उदाएको राजनीतिक दल विवेकशील साझा पार्टी। एक समय चर्चाको उच्चतम बिन्दुमा रहेको विवेकशील साझा पार्टी आज गुमनाम रहेछ, मौन भएको छ। किन यस्तो के कारण पर्यो कि अचानक यो पार्टी हरायो? अब त यो पार्टी छ कि छैन भन्ने पनि अन्यलता भइसक्यो। एक वर्ष जस्तो अगाडि होला, एक डेढ वर्ष अगाडि यसले प्रथम महाधिवेशन गरेको थियो र त्यो प्रथम महाधिवेशनबाट अध्यक्ष, महिला अध्यक्ष समीक्षा बास्कोटा र महासचिवमा रन्जु दर्शना जस्ता महिलाहरूलाई चाहिँ नेतृत्व सुम्पेको थियो। र त्यसपछिको अहिलेसम्मको गतिविधि हेर्दा, यो गुमनाम भएको हेर्दाखेरि कतै महिला नेतृत्वमाथि नै प्रश्न उठ्ने त होइन, सवाल उठ्ने त होइन, त्यो डर आभास पैदा भएको छ। तर यथार्थमा भने त्यो होइन। हुनसक्छ आन्तरिक सङ्गठन मजबुतीका साथ अगाडि बढिरहेको होला, अथवा यथास्थितिलाई निहालिरहेको होला, अथवा भावी योजना बनाइरहेको होला, त्यो आफ्नो ठाउँमा होला। तर पनि के गर्दैछ त्यो पार्टी, चासोको विषय हुनेछ। आउनुहोस्, खोजौँ, इमान्दारिताको पाठ सिकाउने, पारदर्शिताको पाठ सिकाउने पार्टीलाई पनि खोजौँ, बुझौँ के गर्दैछ विवेकशील साझा पार्टी, कहाँ छ, भावी योजना के बनाउँदैछ। यो उत्सुकतालाई मेटाउने कोसिस गरौँ।